पछिल्लो समयको एकदमै चर्चित नायकहरू पल शाह, आर्यन सिग्देल र प्रदीप खड्काको अभिनय रहेको फिल्म पुजार सार्की हिजो जेठको 10 गते बुद्ध जयन्तीको दिनदेखि देशभर रिलिज भइसकेको छ। उक्त फिल्म यतिखेर सबै हलहरूमा हाउसफुल समेत भइसकेका छन् भने फिल्म हेर्न थुप्रै दर्शकहरूको ओहिरो लागिरहेको छ। र यसै क्रममा फिल्म हेरेका दर्शकहरू र थुप्रै सेलिब्रिटिजहरूले यस फिल्मको बारे रिभ्यूहरू पनि दिइरहेका छन्। उक्त रिभ्यूहरूमध्ये म्युजिक डाइरेक्टर कजिस श्रेष्ठ लेख्छन्, फिल्म पुजार सार्की हेरियो, नेपाली सिनेमा हेरिरहने नेपाली सिनेमालाई माया गर्ने मान्छे म साँच्चीकै भन्नुपर्दा फिल्म हेर्दा कहीँ कतै झ्याउ लाग्ने बोर हुने भन्ने छैन। तीनजना स्टारलाई गजबले प्रस्तुत गर्नुभएको छ डाइरेक्टरज्यूले। फिल्म हेरेर बाहिर निस्कँदासम्म पनि त्यो क्यारेक्टरहरूले मेघराज, मैतबहादुर, पुजार मस्तिष्कमा छुट्टै मुस्कान दिलाउँछ। गजबको फिल्म लाग्यो मलाई त, हजुरहरू पनि हेर्नुहोला है। सबै कलाकारहरूको क्यारेक्टर र अभिनय आफ्नो ठाउँमा बलियो छ। मैया, गौमाया, मेघराज, पुजार, मैतबहादुर अभिनय बबाल दमदार। पूर्णबहादुर शाह, पौल शाहजीको गजब लाग्यो, झन् लास्टमा उहाँको त्यो अभिनय आहा भन्दै कजी श्रेष्ठले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत फिल्म पुजार सार्कीको बारेमा यसरी रिभ्यू दिएका छन्। र उक्त सार्वजनिक भएको रिभ्यूमा पनि थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहनु भएको छ। तपाईँहरूले पनि नायक प्रदीप खड्का, आर्यन सिग्देल र नायक पल शाहको अभिनय रहेको यो नयाँ फिल्म पुजार सार्की हेर्नुभएको छ कि छैन? यदि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much for watching this video.